गुरु नमस्ते।
नमस्ते।
यो हाम्रो अनामनगरमा तमु बौद्ध गुरुङ सेवा समिति अनामनगरमा यो माघ 16 गते शनिबार पूजा हुँदैछ। त्यो पूजाको महत्त्व बारेमा अलिकति यसो छोटकरीमा भनिदिनुहोस् न।
हजुर, अनि यो आउने माघ 16 गतेको दिन हाम्रो अनामनगरमा चाहिँ अनि तमु बौद्ध सेवा समितिमा हुन गइरहेको चाहिँ हाम्रा त्यो दिन एक दिने दिनभरिको पूजाको विषय चाहिँ कस्तो किसिमको छन् भन्दाखेरि सुरुमा चाहिँ हामी अनि सङ्घ पूजा भनेर जुन जति पनि सिमी भूमिहरू भयो र त्यो स्थानको सिमी भूमिहरू र त्यसै गरेर जति पनि हामीलाई रक्षा गरिने देवदेवताहरू छ र त्यसै गरेर जति पनि इष्टदेवहरू छ सबैजनाको चाहिँ शुद्धिकरण गरेर चाहिँ हामीमा पनि एउटा हाम्रो जति पनि अज्ञानताहरू छ त्योहरू सबै शुद्धिकरण भएर जाने र त्यसै गरेर अनि एकदमै शुद्धिकरण गरिने हाम्रो जति पनि पापहरू छ सबै शुद्धिकरण गरिने एक किसिमको पूजा हो भनेर भन्न चाहन्छु। र त्यसै गरेर अनि ध्वज लगाउने भनेर हामीले जुन लुँदा भनेर भनिने गरेछौँ र लुँदा लगाउने चाहिँ अब हामीले त्यो लुँदा लगाउनाले मात्र पनि अब त्यो लुँदाको छायाले पर्नाले त्यसै गरेर लुँदाको हावाले छुँदाखेरि पनि अनि त्यो व्यक्तिहरूमा चाहिँ अनि 400 किसिमको बिमारीहरूबाट र त्यसै गरेर अनि 84,000 वटा विघ्न बाधाहरूबाट चाहिँ हामी चाहिँ मुक्त हुन सक्ने हो। त्यो खालको भएको कारणले गर्दाखेरि ध्वज एउटा लगाउनेको पनि त्यस्तो खालको फाइदा छ भनेर भन्न चाहन्छु। र त्यसै गरेर त्यो दिन चाहिँ अनि छेतार भनेर जुन प्राणदान गर्ने त्यो विधि पनि छ र त्यो गर्नाले पनि अनि हामीमा हाम्रो जुन यो जीवनमै भएको नराम्रो विघ्न बाधाहरूबाट पनि हामी मुक्त हुने र त्यसै गरेर हाम्रो आयुको पनि अवश्य नै वृद्धि हुनेछ भनेर चाहिँ भगवान् बुद्धले नै भन्नुभएको शब्दहरू पनि छ। र त्यसै गरेर अनि त्यो दिन ग्याप्सी पूजा भनेर पनि गरिने गरिन्छौँ। र त्यो ग्याप्सी पूजा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हुनु चाहिँ अब ग्याप्सी पूजा भन्नाले चाहिँ हामीमा यो वर्ष भरमा भएको जति पनि विघ्न बाधाहरू ग्रह दशाहरू छ, जस्तै कि लोकाक भनिने र त्यसै गरेर धुन्सुर ग्रह भनिने र त्यसै गरेर अनि थुन्सुम ग्रह भनिने, त्यसै गरेर सिसे ग्रह भनिने हो, त्यस्तो खालको त्यस्तो किसिमका ग्रहहरू छन्। र त्यो खालको ग्रहहरूबाट चाहिँ पञ्चमीको निम्ति भनौँ या त्यो खालको ग्रहहरूबाट चाहिँ हामी मुक्त हुनको लागि चाहिँ अहिलेको जुन यो ग्याप्सी पूजा भनेर गरिने गर्दछौँ। र त्यो ग्याप्सी पूजामा चाहिँ अनि चार प्रकारको मारहरूबाट चाहिँ हामी मुक्ति दिलाउने त्यो खालको चाहिँ एउटा विधि हो। र त्यो विधि गर्नाले हामीलाई त्यो खालको मारहरूबाट हामी मुक्ति भएर भनौँ या अघि भने जस्तै ग्रह दशाहरूबाट हामी चाहिँ मुक्ति हुन सकिन्छौँ भनेर भन्ने गरेछौँ। र त्यसै गरेर त्यो दिन चाहिँ अब विशेष गरी हाम्रो पूर्वजहरूको भनौँ या विधिसहितका हाम्रा मृतकहरूको निम्ति चाहिँ हामीले अनि पितृपूजा पनि गरिने गरिन्छौँ। र त्यो पितृपूजा चाहिँ कुन विधिबाट गर्छौँ त भन्दाखेरि त्यो दिन चाहिँ हामीले तेजिन सिङडुप भनेर अब हामी अर्थात् कि अमिताभ बुद्धको चाहिँ हामीले विधिबाट चाहिँ हामीले अनि त्यो दिन पूजा गरिने गरेको छौँ। र त्यो पूजा चाहिँ अब के भनिने गर्छौँ भन्दाखेरि चाहिँ अमिताभ बुद्ध भनेको चाहिँ एक समयमा चाहिँ हामी जस्तो साधारण व्यक्ति हो भनेर भनिने गरिन्छौँ। तर उहाँले चाहिँ एकदमै चित्त उत्पात कस्तो खालको उत्पात गर्नुभएको थियो अरे भन्दाखेरि चाहिँ संसारमा भएको जति पनि प्राणीहरू चाहिँ को निम्ति चाहिँ उहाँले चाहिँ चित्त उत्पात गर्नुभएको हो। तर त्यो मध्येमा पनि एकदम स्पेसल्ली चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि यो संसारमा भएको प्राणीहरूको चाहिँ उहाँको नाम मात्र लिनाले पनि नवाथाए भनौँ या ओबामेको उहाँको चाहिँ नाम मात्र लिनाले पनि मुक्ति हुनेछ भन्ने खालको त्यो खालको चाहिँ हुन सकोस् भन्ने खालको चाहिँ उहाँले चित्त उत्पात गरेको कारणले गर्दाखेरि उहाँको जुन अहिलेको यो जुन पूजा गर्नाले पनि अनि जति पनि हाम्रो बितेका मृतकहरू हुनुहुन्छ उहाँहरू सबैलाई पनि यो पूजाको कारणले गर्दाखेरि लाभ चाहिँ अवश्य नै पाउँछ भनेर चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद रिन्पोछे।
हस्।
राई सर नमस्ते।
हजुर नमस्कार।
यो हाम्रो 16 गते हुन गइरहेको पूजाको तयारी के के हुँदैछ यसो जानकारी पाउँ।
हजुर, हाम्रो यो 16 गतेको पूजाको लागि चाहिँ विशेष गरी जति पनि भक्तजनहरूले चाहिँ यो एउटा कोष स्थापना गर्नुभएको छ। कोष स्थापना गरेको भक्तजनहरूलाई हामीले सक्दो एउटा ग्रुप मेसेजमा चाहिँ हामीले मेसेज दिइराखेको छौँ। अब कतिले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन। यदि यहाँहरूले चाहिँ एक आपसमा चाहिँ चिनजानेको छ भनेदेखि चाहिँ नहेरेको भक्तजनहरूलाई चाहिँ भनिदिनु होला कि यतिखेर चाहिँ पूजा हुँदैछ भनेर। अनि हामी सद्य गुरुसँग पनि हामीले चाहिँ सम्पर्क गरिराखेका छौँ। त्यस दिन चाहिँ पूजा कति बजेदेखि कति बजीसम्म गर्ने भन्ने। अनि त्यस दिन चाहिँ सबभन्दा पहिला चाहिँ पूजा हाम्रो बिहान 7:30 बजे चाहिँ साङको पूजा हुन्छ। त्यो साङको पूजामा चाहिँ जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिअलि एक एक मुठी साङ आफ्नै घरबाट लिएर आउनुभए पनि हुन्छ। त्यस पछाडि चाहिँ आएर हाम्रो चाहिँ यो ध्वजा लुङ्ताहरू, किनभने यो चाहिँ गुरुले पनि भनिसक्नु भएको छ, यो लुङ्ता चाहिँ आफ्नो आयुको लागि पनि, दशाग्रह शान्तिको लागि पनि, सबै चिजको लागि। त्यसमा चाहिँ हामीले जति यो कोष स्थापना गर्नुभएको छ उहाँहरूको लागि हामीले त्यहीँ नै पनि राख्छौँ र कति भक्तजना अरूले पनि चाहिँ घरबाट लिएर आउनुभयो भने त्यस दिन भर्दैन छैन गर्दाखेरि त्यस दिन चाहिँ पनि हामीले त्यहाँ हाल्न सक्छौँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ प्राणदान जुन छेतर छोड्ने छ त्यसको पनि पूजा हाम्रो तयारी भइराखेको छ। र पितृपूजाको त मेन हाम्रो चाहिँ उयो नै भइहाल्यो, किनभने हामीहरू गुरुङहरूले प्रायः जसो चाहिँ अर्घ गरिसके पछाडि चाहिँ आफ्नो पितृको पूजा चाहिँ गर्ने चलन चाहिँ त्यति छैन जस्तो मलाई लाग्छ। सायद कतिपय ठाउँहरूमा त कतिले चाहिँ श्राद्ध गर्ने भनेर पनि गर्नुभएको छ होला, त्यो पनि चाहिँ एउटा पितृपूजा नै हो जस्तो मलाई लाग्छ। तर गुरुङको चाहिँ अर्घ गरिसके पछाडि गर्ने चलन छैन र तर अहिले हामीले चाहिँ पितृलाई मान्नु भनेको असाध्यै ठुलो कुरो रहेछ। त्यसले गर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा धेरै ठुल्ठुला गुरुहरूले पनि आफ्नो दिवंगत पितृहरूको पूजा गरेको चाहिँ हामीले देखेको हुनाले तमु बौद्ध सेवा समितिले पनि कोष स्थापना गरेर पितृपूजाको चाहिँ अवधारणा हामीले ल्याएर सुरुवात गरेको छौँ। त्यसले गर्दाखेरि यो पितृपूजा त्यहाँ हुन्छ। अनि पितृपूजामा चाहिँ जति पनि कोष स्थापना गर्नुभएको छ उहाँहरूको त नाम हामीले चाहिँ पढेर सुनाउँछौँ। र जति कोष स्थापना गर्नुभएकोहरूले पनि चाहिँ यहाँहरूको चाहिँ तीन पुस्ते नामहरू चाहिँ र आफ्नो परिवारको पुरा नामहरू त्यहाँ टिपाउनु भ्याउनु भएको छैन भने कृपया नाम टिपाएर सहयोग गरिदिनु होला। र त्यो कोष स्थापना गर्नु के अरे नगर्नुभएका अरू भक्तजनहरूले जसले आस्था राख्नुभएको छ उहाँहरूले पनि आएर यो पूजामा चाहिँ सहभागी हुन सक्नुहुन्छ, किनभने यो पूजा हामी सबैको लागि हो। त्यसले गर्दाखेरि चाहिँ बौद्ध मार्गीहरू जोसुकै पनि आएर यस पूजामा सामेल हुन सक्नुहुन्छ। अनि त्यस पछाडि यो पितृपूजा सिद्धिसके पछाडि चाहिँ ग्याशी पूजा जुन ग्रह शान्तिको पूजा हो। अब किनभने घरमा गर्दाखेरि चाहिँ नर्मली निकै खर्च हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ एक्ज्याक्टली खर्च त कति म भन्न सकिनँ, तर समूहगत रूपमा चाहिँ यसरी चाहिँ रिम्पोछे नै पाल्नुहुने बेलामा चाहिँ सबैजना चाहिँ त्यहाँ आएर आफ्नो दशा ग्रहको पूजा चाहिँ सामूहिक गर्दाखेरि चाहिँ अब यो खर्च पनि कम पर्न गयो र सबैले पनि यो के अरे गुरुबाट चाहिँ राम्रो चाहिँ पूजा पायो। गर्दाखेरि चाहिँ एउटा सौभाग्य पनि हो। गर्दाखेरि चाहिँ कोष स्थापना जसले गर्नुभएको छैन अरू बौद्ध मार्गीहरू इच्छुकहरू उहाँहरू पनि आउनुहोला। सद्यु पद्यु भनेर चाहिँ साह्रै धेरै नल्याउनु होला, एक मुठी मात्रै भए हुन्छ। किनभने 100जनाले एक एक मुठी ल्याइदियो भने 100 मुठी त कहाँ लगाएर उ गर्ने, गर्दाखेरि चाहिँ कम्ती कम्ती ल्याइदिनु होला र समयमा आइदिनुहोस्। अनि त्यस पछाडि चाहिँ यो ग्याशी पूजा हाम्रो सिद्धिए पछाडि चाहिँ किनभने यो हाम्रो वर्ग फेरिएको बेला भएको हुनाले यो हामीलाई चाहिँ अब कतिपय वर्गहरूको चाहिँ हामीले हेराउने चलन हुँदैन। नहेराउँदाखेरि पनि चाहिँ आफूलाई आयु बढ्नको लागि त सबैलाई नै उयो नै हुन्छ। गर्दाखेरि आयुको लागि पनि गुरुबाट चाहिँ अभिषेक वाङको पनि त्यहाँ कार्यक्रम राखिएको हुनाले यहाँहरूले त्यसको पनि लाभ लिनुहोला। र यस वर्ष चाहिँ अलिकति नराम्रो वर्ग भनेको चाहिँ किन लोकक भनेको वर्षको राजा, अब यो गरुड वर्ग गएको र सर्पवर्ग चाहिँ आएको हुनाले सर्पवर्गलाई चाहिँ अलिकति नराम्रो खड्को मानिन्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ यो फाक्लो बँदेल भन्छ, तर चाहिँ हाम्रो गुरुङहरूले चाहिँ मृग वर्ग भन्ने चलन छ, त्यो वर्गलाई पनि चाहिँ अलिकति नराम्रो छ। त्यस्तै अब चाहिँ चरा वर्गलाई अनि गाई वर्गलाई अनि त्यस पछाडि यो बाँदर वर्ग, यो वर्गकोहरू चाहिँ सकभर अब यो पूजामा चाहिँ समावेश हुनुभयो भने यहाँहरूको सबैको ग्रह शान्तिको लागि चाहिँ पनि चाहिँ फलदायी हुनेछ भन्ने अब आह्वान गर्न चाहन्छु। र आफ्नो घरको छरछिमेक वा हाम्रो चाहिँ आफ्नो संस्थाहरूको अन्यलाई पनि चाहिँ त्यस दिन चाहिँ गुरु रिम्पोछे पाल्नुहुनेछ र उहाँबाट चाहिँ वाङ अभिषेक हुनेछ र यो पितृ पूजा, ग्याशी पूजा, क्षेत्र पूजा हुँदैछ भनेर चाहिँ यहाँहरूले एक आपसमा पनि जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्दछु। र विशेष यो मैले फेरि पनि भने जसले कोष स्थापना गर्नुभएको छ उहाँहरूले कृपया तमु बौद्ध सेवा समितिको चाहिँ नम्बरमा वा मलाई एकचोटि सम्पर्क गरेर यहाँहरूको चाहिँ परिवारको नाम चाहिँ टिपाउनलाई चाहिँ सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर।